नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। आजको यो भिडियोमा हामी कामनपाले गरिरहेको असन जमलतर्फको ढुङ्गा छाप्ने र असन भोटाहिटीतर्फको इट्टा छाप्ने कामको भिडियो लिएर उपस्थित भएका छौँ र अहिले हामी हेर्दैछौँ जमलबाट असन जाँदातर्फको ढुङ्गा छापिएको बाटो। काठमाडौँ महानगरपालिकाले यो काम करिब 27,000 वर्गफिट क्षेत्रफलमा गर्दैछ। यसमध्ये अहिले 20,000 वर्गफिटको काम सम्पन्न भएको छ। यस परियोजनाका लागि 4 करोड 42 लाख रुपैयाँ लागत अनुमान गरिएकोमा 3 करोड 51 लाख खर्च भइसकेको छ। साँच्चै नै भन्नुपर्दा हामीलाई चाहिँ इट्टा भन्दा ढुङ्गा छापेको चाहिँ मन पर्यो। पहिलाको जस्तो बलिया र प्राचीनकालीन इट्टा अहिले पाउन धेरै मुस्किल हुन्छ, तर ढुङ्गा कटिङ गरेर मसला हालेर बाटो बनाउँदा चाहिँ राम्रो र बलियो पनि हुने हाम्रो विश्वास हो। तपाईको विचारमा यस्ता फुट ट्राफिक हाई भएका गल्ली र साना बाटाहरूमा ढुङ्गा छाप्न राम्रो कि इट्टा? आफ्ना राय, सुझाव, सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस्तै भोटाहिटी असन खण्डमा छापिएको इट्टाहरू अहिले नै दबिएका छन् र बर्खापछि उही पहिलाकै स्थितिमा आउनेछन्। तसर्थ इट्टा वा ढुङ्गा छाप्दा बेसबाटै बलियो बनाएर काम गर्नुपर्ने हुन्छ र मलाई लाग्छ त्यो इट्टा छाप्दा भएको छैन। तसर्थ काम छिटो छिटो सम्पन्न गर्नुभन्दा पनि बिस्तारै तर मजबुत र क्वालिटीयुक्त काम गर्दा राम्रो हुन्छ। यदि तपाईहरू अहिले बनिरहेको बाटोमा हिँड्नु भएको छ भने आफ्नो प्रतिक्रिया यसै भिडियोमा कमेन्ट मार्फत पनि राख्न नबिर्सिनुहोला। देश नेपाल च्यानलमा हामी कामनपाले गरेका यस्ता विकासका कामहरूको भिडियो अपडेटहरू पनि समय अनुकूल लिएर आइ नै रहेका हुन्छौँ। तसर्थ यस्तै यस्तै भिडियो कार्यक्रमहरू ल्याउने तपाई हाम्रै देश नेपाल च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।